आमासँगको गफ गफपछि चाहिँ म अब ससुराली घरतिर लागेँ। खाना त्यहाँ सुँगुर काटेको छ, जानुपर्ने खानुपर्ने, त्यही बहिनीहरूले बोलाइरहेछ। अनि ससुराली नजिक हुँदा पनि सजिलो छ, मजा छ, आनन्द छ। किनभने मजा लाग्छ जानु ससुराली घर। अब कतिले चाहिँ भन्छ अरे ससुराली नजिक राम्रो होइन, टाढा राम्रो हो भन्दो रहेछ। तर मलाई चाहिँ होइन, ससुराली नजिक होस्, किनभने जसले गर्दा चाहिँ अब भर अभर पर्दाखेरि सहज अनि हरेक कुरामा सहज हुँदो रहेछ। तर अब त्यो अनि आफूलाई धेरै कुराहरूले चाहिँ अब गर्नुपर्ने, धेरै कुराहरू गर्नुपर्ने हुन्छ। अब ससुराली नजिक भइसकेपछि आफू पनि अब अलिकति उनी हुनु पर्यो। त्यो फटाहरूले मात्रै हो ससुराली टाढो होस् भन्ने जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ। किनभने फटाइ गर्नु पाइँदैन नि त ससुराली नजिक भयो भन्ने हो। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मेरो विचारमा चाहिँ ससुराली नजिक होस्, सजिलो होस्, छिट्टो होस् भन्ने मान्छे। नजिक भएर मलाई राम्रो पनि छ, मन पर्दा खुट्ट पुग्ने हो जाने। ससुराली भनेको नि एउटा घर हो क्या, जन्म घर नभए पनि त्यो पनि एउटा घरै हो। र त्यसलाई चाहिँ जन्म घर नभनौँ, अर्को रेस्ट विश्राम घर भनौँ न। ससुरालीमा गएपछि काम गर्नु पर्दैन, विश्राम घर भनौँ। तर ससुराली टाढा होस् भन्ने मान्छे चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यो भएर ससुराली घर नजिक छ, मजा छ, आउने जाने काम हुन्छ, गयो भोको लाग्यो बहिनीहरूलाई भन्ने हो, पकाइ माग्ने खाने हिँड्ने हो। आवश्यक बिना अब खानेकुरा पनि आउँदैन र मलाई त्यो अप्ठ्यारो लाग्दैन खानेकुरा खाँदा चाहिँ, माग्दा अथवा बनाइ माग्दा छ भने खाउँ भन्दा अरू कुरा बरु नगरी होला। यस्तो भयो हाम्रो माउली घर। बुवा सेवा होइन, निस्किनु भएको छैन, निस्किनु भएको छैन? ए बुवा म लागेँ है, लागेँ है, लागेँ। बुवालाई बिदा माग्यो, बुवा चाहिँ यो घरको गर्दैछ, अझै लिएर पो जाने रहेछ त हौ। अनि दाजुको घर। मलाई चाहिँ समय मिल्नु बित्तिकै आमासँग यसो भिडियोहरू गर्नु मन पर्न थालेछ आजभोलि। किन किन त्यो पछि नै चिरस्मरणीय रहन्छ। र दुईवटा मेरो च्यानल छ, एउटा फ्ल्यासब्याक सोम र अर्को पुराना दिनहरू, दुईवटा च्यानल छ। म दुइटै अब दुईवटालाई मिलाएर गर्छु म। त्यो भएर म त्यो दुइटै च्यानलमा चाहिँ हालिराखेको हुन्छु भिडियोहरू। कुनै दिन ठुलै बिरामी भइयो, चेतना मात्रै रह्यो, बाँकी केही भएन भने त्यति बेला म त्यो काम चाहिँ म त्यति बेला हेर्ने काम हुन्छ। मैले अहिले बनाएको भ्लगहरू चाहिँ यो प्रोफेसनल हिसाबले पनि बनाएको होइन, यो आफू भ्लगर होस् भनेर चिन्नको लागि पनि होइन, मात्र आफूले पछि भावी दिनमा चाहिँ मैले यसो म कस्तो थिएँ त्यति बेला, मेरो 40 वर्षको हुँदा, 41 वर्षको हुँदा, 42 वर्षको हुँदा भन्ने जस्तो चाहिँ फिल होस् भन्ने हिसाबले चाहिँ आजभोलि म भ्लग बनाउन थालेको। र त्यसो हो विचार आफ्नो। खोइ बहिनी, खोइ आपा, नमस्ते छोरी, के छ? पापा कहाँ हुनुहुन्छ? जानु। किन लाज मानेको? म लाज लाग्छ? अनि भ्लग बनाउने हो र यो हामीले सदुपयोग गर्नुपर्छ। फेसबुकमा यतिको राख्ने सम्भव पनि नहुँदो रहेछ, लोड गर्नु धेरै अब पनि हुन्छ।
र यो चाहिँ भोलि आफूलाई सजिलो, अब चाहिने बेलामा डाउनलोड गर्नु पऱ्यो भने सजिलो हुन्छ युट्युबमा राख्यो भने। त्यो भएर चाहिँ अनि डेली भ्लग जस्तै बनाइराखेको हुन्छु। अनि ठिक छ, अब मेरो निर्वाचनपछि सम्भव भयो भने चाहिँ म चाहिँ बिदा स्वीकृत भएपछि म महाकालीसम्मको चाहिँ मोटरसाइकल यात्रा सिङ्गल जाँदैछु। त्यो भएर त्यहाँ पनि हुन्छ, डेली भ्लग हुन्छ। दिनमा 200 किलोमिटर तय गर्ने हो। काका नमस्कार,
हजुर, अनि कता लाग्नुहुँदैछ?
कहाँ पुगेर म? होइन, म ससुरालीघरमा हो, त्यहाँ यता बङ्गुर काट्नु भएको छ अरे कि,
ए ए ए यता ल हो, म देवीको बुढा होइन तपाईँ?
फापरेको ज्वाइँ हो नि त हौ। हो हो हो।
मलाई थाहा छ नि त।
अनि यसो अब त्यहाँ सुँगुर काटेछ काका, गएर अब खानु पऱ्यो नि त।
हजुर हजुर, होइन मेजबान त खानुपर्छ नि, दिएको चाहिँ।
मेसमान म फेरि ससुरा सजिलो खालको ज्वाइँ चला यसो मेसमान भएर सुँगुर काटेको दिन मात्रै मलाई बोलाउने भन्ने मान्छे हो क्या।
ल बाबु साइला हो, ल है यस्तै छ।
हजुर लु बडा, मैले तपाईँको नि ए काकाको मैले ऊ हालेको छु है भिडियो चाहिँ, अस्ति त्यो गरेको मैले सम्झना युट्युबमा राखेको छु।
हजुर हजुर, ए हो, ए ए ऊ त्यो गुनिपचोलीमा आउँदाखेरि होइन?
गुनी चोली अस्ति हामी राति यहाँ दोहोरी।
लोकदोहोरी।
ल ल फेरि एक दिन गर्नुपर्छ है।
ल ल, हवस् हवस्।
ल ए हाम्रो खड्का काकाजीसँग अस्ति एउटा एक्सिडेन्टली छिट्टो चाहिँ एउटा भेटेर रातिको समयमा चाहिँ दोहोरी गाइएको थियो। त्यो दोहोरी चाहिँ युट्युबमा हालेको छु क्या, त्यो पछि सम्झना हुन्छ। जे होस्, अब फाइनल्ली ससुरालीघर आइसक्यो, नजिक नजिक आइयो। आज लास्ट रोपाइ यो वर्षको। अनि अब यो हिजो दुई खुट्टी दुई गरा रोप्नु भएको थियो, आज चाहिँ दुई गरा गरेर अब सक्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ नाना छुनाहरू, समृद्धिहरूको मम्मी बहिनीहरू सबैजना रोपिराख्नु भएको छ। अब हाम्रो भदैले के भन्दै थियो अरे बबिता? ए भ्लग, मलाई त भ्लगर पो भन्दो रहेछ। ठिक छ हजुर, के भन्न?
साइकल।
कसको साइकल हो?
साथीको।
ए अनि कसले मलाई भ्लगर भने चाहिँ को हो?
आन्साङ। आन्साङ।
म भ्लगर हो?
यहाँ छ मान्छे।
यता बोल्नु न, म भ्लगर हो कि होइन? भ्लगर हो नि, हो मेरो भ्लग छ त। अनि हाम्रो जेठो सालोको, मेरो जेठो सालोको छोरो आनसाङले चाहिँ मलाई भ्लगर भन्नु थालेको रहेछ, खुसी लाग्यो। जस रमाइलो लागिरहेछ। सबैले भ्लगर भनेर चिनिदिँदा झनै राम्रो नि हौ। यहाँ मेरो छोरी समृद्धि, समृद्धि खोइ के? अनि
यहाँको चाबी खोइ? आप्पाले अघि बाइक।
समृद्धि
नमस्ते।
मेरो छोरी है समृद्धि चाहिँ। यता आनसाङ मेरो भदाइ हो, यो उनले नै हो मलाई भ्लगर भन्ने चाहिँ।
नमस्ते। दादा।
ताया
नमस्ते।
हो मेरो कान्छा सालोको छोरो।
लु आङसाङ लुमाङसाङलाई गनिसकेको।
त्यहाँबाट म चिनिनँ खासै, अब नाम बोलाइन है।
अनुस।
ल धन्यवाद।
गङ्गा।